नमस्कार सम्पूर्णमा। अनि मेरो नाम रामकृष्ण शर्मा, वार्ड नम्बर 4 खरसाङ निवासी। विशेष गरी आज प्रेस निम्त्याउनको मुख्य कारण चाहिँ के रहेको छ भन्दाखेरि तपाईँहरूलाई विदितै होला, तपाईँहरूलाई थाहा होला कि 28 तारिक मे 2024 को दिन एउटा चिठी लिएर म म्युनिसिपालिटी अफिस गएको थिएँ, खरसाङ नगरपालिका अफिस गएको थिएँ। अनि त्यहाँनिर चाहिँ यो चिठी लिएर चाहिँ मैले चेयरम्यान साहबलाई भेटेँ। अनि भेटिकन चाहिँ कतिपय इस्युजहरू छ, खरसाङको कतिपय कुराहरू छ जहाँ चाहिँ जनताले पाउनुपर्ने फेसिलिटिजहरू पाएको छैन, विलम्ब भएको छ, धेरैवटा इस्युजहरू थियो। म हरेक वार्डहरू घुम्दाखेरि एज अ सोसियल एक्टिभिस्ट काम गर्दाखेरि धेरैवटा समस्याहरू त्योहरू देख्दाखेरि चाहिँ मलाई खरसाङ नगरपालिकामा गएर चाहिँ सोध्न, जिज्ञासा गर्न मन लाग्यो। अनि त्यहाँ गएर मैले यो चिठी लिएर गएँ। अनि चेयरम्यान साहबसित भेटेर चाहिँ मैले बात गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो ठिकै छ, यो चिठी लिएर आउनुभएछ। अनि मैले यो पनि सोधेँ कि आरटिआई गर्नु कि के गर्नु भन्दा तपाईँ यहीँको निवासी हो, मैले चिठी पाइहालेँ, हाम्रो म्युनिसिपालिटी क्षेत्रको हामीले काम गरेको कुराहरू त भन्नुभएको रहेछ, यो जवाब हामी एक हप्ताभित्रमा दिइहाल्छौँ भन्ने कुरा गर्नुभयो। अनि विशेष गरी के प्रश्नहरू गरेको थिएँ भन्दाखेरि चाहिँ आज हाउस फर अल प्रधानमन्त्री आवास योजना जुन चाहिँ मान्छेहरूले घर आफ्नो तोडेर सरकारले दिँदैछ पैसा, त्यो हामी बनाउँछौँ भनेर एकदमै जसलाई आवश्यकता छ उहाँहरूले एकदमै दुःख गरेको पैसा तिरेर अनि एउटा आशासहित सरकारले दिन्छ भनेर आशा गरेर चाहिँ गर्नुभएको थियो, एप्लाई गर्नुभएको थियो, उहाँहरूको पैसा अड्केको छ, आधा कल्चो भएर बसेको छ। कतिजनाले ऋण लिएर घर कम्प्लिट त गर्नुपर्ने, तर ऋणको सुद बढेको बढै छ। त्यो कहाँ अड्केको छ, किन अड्केको छ, यदि पैसा आएर पनि डाइभर्ट त भएको छैन, त्यसको डिटेल्स मागेको थिएँ। साथसाथै यहाँनिर सुपर मार्केट र यो स्टेसनको यहाँनिर जति पनि दोकानहरू म्युनिसिपालिटीले बनाएको थियो त्यो चाहिँ अक्सन गर्यो कि टेन्डर गर्यो कि के गरेर चाहिँ यसलाई डिस्ट्रिब्युट गरियो त? यो त म्युनिसिपालिटीले बनाएको भनेको त यो त सरकारी सम्पत्ति हो, पब्लिकको प्रपर्टी हो। अनि के आधारमा गरियो त्यो, यदि नोटिफिकेसन छ, टेन्डरको नोटिफिकेसन छ, त्यसको पनि जानकारी मागेको थिएँ। साथैमा सिवेज वर्क, आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने बर्खायाममा अरू बेला पनि सिवेजको काम नभएर यहाँनिर त गु बग्दै गरेको हुन्छ बाटोमा, यस्तो अप्ठ्यारो परिसक्यो। किन चाहिँ भएको छैन त काम कम्प्लिट किन हुँदैन र कहिलेसम्म हुन्छ? हाम्रो 4 नम्बर वार्ड, म 4 नम्बर वार्ड निवासी हो, 4 नम्बरमा पनि के भएको छ भन्दा चाहिँ आधी कल्चो सिवेजको पाइपहरू गाडिएको छ, न त्यसको मुख छ न त्यसको फेद छ, केही पनि छैन। अनि यसको कहिले कम्प्लिट हुन्छ त्यो पनि भनेको थिएँ। साथसाथै रिपोर्ट्सहरू आउँदैछ कि 8 करोड इमर्जेन्सी कोभिड फन्ड त्यो आयो भन्ने रिपोर्ट्सहरू छ, त्यसको के छ त? यदि फन्ड आएको हो भने कहाँ युटिलाइज भयो, यदि आएको होइन भने पनि तपाईँहरूको अफिसियल के छ डकुमेन्ट्स, त्यो पनि मागेको थिएँ। साथैमा युटिलाइजेसन अफ एसेट्स, जति पनि एसेट्सहरू ट्र्याक्टर्सहरू साइडलाइन गरियो, यो वाटर ट्याङ्क्सहरू साइडलाइन गरियो, अनि तपाईँको पब्लिक टोयलेटको माथिको स्पेसहरू तपाईँको दिइँदैछ, अनि त्यहाँको जमिनहरू लिजमा दिइँदैछ, त्यो लिजमा दिएको जमिन दिएको त्यो पैसा, त्यो एसेटको पैसा कहाँ चाहिँ हाम्रो लागि चाहिँ कहाँनिर युटिलाइजेसन हुँदैछ भनेर त्यो पनि सोधेको थिएँ। पहिला नै स्विडेन जानुभएको थियो वाटर प्रोजेक्टको लागि, त्यो प्रोजेक्ट कम्प्लिट भयो कि भएन त्यो पनि सोधेको थिएँ। साथै सिवेज पाइप म्युनिसिपालिटीको ग्राउन्डमा थियो नि, त्यो जलेको थियो, करोडौँको जल्यो भनेर भन्नुभयो, पाइप जल्यो, प्रोजेक्ट त जलेको छैन, त्यसको अपडेट के छ, इन्भेस्टिगेसन कहाँसम्म पुग्यो, यो प्रश्नहरू थियो। किनभने हाम्रो ठाउँको, हाम्रो जग्गाको यो त्यो हाम्रै पैसा हो, हाम्रै ट्याक्सहरूबाट चाहिँ सरकारले चाहिँ हाम्रो बेनिफिटको लागि म्युनिसिपालिटी राखिदिएको, राखेर चाहिँ यिनीहरूले चाहिँ यस्तो प्रकारले काम गरोस् भनेर आजको दिनमा अन्यलमा छ, के हुँदैछ के हुँदैन केही थाहा छैन। अनि यो प्रश्नहरू गर्दा चाहिँ उहाँले हामीले गरेको कामको प्रश्नहरू रहेछ, हामी जवाब दिइहाल्छौँ भनेर एक हप्ताको समय भन्नुभएको थियो। र पनि ठिकै छ, म्युनिसिपालिटीमा अलिकति कामको चर्काचर्की छ, 10 दिन लाग्छ होला भनेर 10 दिन बाद गएँ। त्यो पछाडि भयो सर भनेर मैले सोधेँ, भएको छैन, अलिकति समय लाग्छ भनेर। फेरि पनि 2-4 दिन बाद गएँ, त्यहाँदेखिको भयो सर भनेर सोद्धाखेरि त्यहाँ एकजना जो अथोरिटी हुनुहुन्छ, रिपोर्ट बनाउने अथोरिटी हुनुहुन्छ, उहाँ बिमार हुनुभयो। मान्छे हो, बिमार हुन्छ हुन्छ होला, ठिकै छ नि त, अलिकति जाति भएर म आउँछु भनेर फेरि हप्ता 10 दिन बाद गएँ। त्यो पछाडि भन्नुभयो कि होइन यहाँ त अडिट चल्दैछ, हामी व्यस्त छौँ भन्नुभयो। फेरि 2-4 दिन बाद आउँछु है सर, फेरि मैले फोन गरेँ, फेरि बाटोमा भेटेर पनि भनेँ। त्यस पछाडि फेरि जाँदाखेरि के भयो, उहाँहरू कोही पनि हुनुहुन्थेन। त्यस पछाडि चाहिँ मैले अस्ति शुक्रबार कसले चाहिँ दिन्छ त रिपोर्ट, कसले दिनुहुन्छ त भन्दाखेरि चाहिँ त्यहाँको जो रिपोर्ट बनाउने अथोरिटी महानुभावहरू हुनुहुन्थ्यो उहाँकोमा जानु भनेर खरसाङ म्युनिसिपालिटीको चेयरम्यानले भन्नुभयो। त्यहाँ गएर सर तपाईँले रिपोर्ट नबनाइदिने भनेर सोद्धाखेरि चाहिँ तपाईँकै काम गर्दैछु म, कम्प्लिट रिपोर्ट मेरो मात्रै अड्केको छ, कम्प्लिट रिपोर्ट म बनाउँदैछु भनेर शुक्रबारको दिन चाहिँ उहाँले कम्प्लिट गरेर यो तपाईँलाई देखाउन मिल्दैन, चेयरम्यान साहबकोमा म टेबलमा राख्दैछु अनि चेयरम्यान साहबले तपाईँलाई दिनुहुन्छ भनेर भन्नुभयो। त्यहाँ पछाडि शुक्रबार म पानी झरीमा दिनभरि बसेर त्यो पर्खेर त्यहाँदेखिको उहाँहरूको आफ्नै मिटिङ भयो आधा घन्टा, त्यसलाई लिएर त्यस पछाडि मलाई भित्राइयो। भित्र आएर उहाँले कुरा गर्नुभयो, रिपोर्टहरू आइसकेको छ। अब सिग्नेचर अथोरिटी जो त्यहाँ म्युनिसिपालिटीको हुनुहुन्छ उहाँले सिग्नेचर गरेर दिने कुरा भयो। उहाँ 5 बजिसकेको थियो, उहाँ गइसक्नु भएको थियो, अफिस टाइम ओभर भइसकेको थियो। मैले सोचेँ कि सोमबारसम्म दिनुहुन्छ। अनि मैले यतिपल्ट जाँदा एउटा नाति एउटा रिपोर्ट उहाँहरूले गरेको कामको रिपोर्ट माग्दाखेरि त यति बेसी घुम्नु पर्यो, अन्तिम सोमबारसम्म पर्खिन्छु भनेर मैले भनेको थिएँ। अब सोमबार हिजो फोन आएन, बेलुकी 4, 4:30 बजे मैले फोन गर्दा चाहिँ के आयो भन्दाखेरि चाहिँ 4वटा रिपोर्ट चाहिँ रेडी छ, 4-5वटा रिपोर्ट चाहिँ रेडी छ, एउटा एकै नम्बरमा भएको हाउस फर अलको रिपोर्ट चाहिँ रेडी छैन। अब हुनु चाहिँ मैले जसले रिपोर्ट बनाउनु भएको थियो उहाँलाई भन्दा चाहिँ सबै रिपोर्ट कम्प्लिट छ भनेर त्यति बेला चेयरम्यान साहबकोमा पनि बुझाएको। अब किन चाहिँ उहाँले दिनुभएको छैन त? म अचम्ममा परेँ। आजको दिनमा एउटा नागरिकले हामीले जान्नुपर्ने कुराहरू हो नि त, हामीले पाउनुपर्ने सुविधा किन पाएको छैनौँ, के कारणले भएको छैन भनेर हामीले जान्नुपर्ने अधिकार हो। अनि त्यही प्रश्न राख्दाखेरि चाहिँ मलाई यति साह्रो घुमाइयो भनेदेखिको जसको हाउस फर अल जुन चाहिँ आवास योजनाको बिचराहरूले आधी कच्चो घर बनेको छ, तिनीहरू कतिपल्ट धाउनु पर्दै होला, कुनै प्रोजेक्टको लागि आउने मान्छेहरू कतिपल्ट धाउनु पर्दै होला, आजको दिनमा एउटा धाउनु पर्दै होला, कुनै प्रोजेक्टको लागि आउने मान्छेहरू कतिपल्ट धाउनु पर्दै होला। आजको दिनमा एउटा सानो उहाँले गरेको कामको कागज म समयमा पाउँदिनँ भने के एक्सपेक्ट राख्नु? रै पनि त्यो समयमा मैले विश्वास गरेँ उहाँहरूलाई, अनि सोमबारसम्म समय दिएको थिएँ। आज पनि आज अन्तिमचोटि गर्नु त म साधारण नागरिक हो, गर्नु केही सक्दिनँ, म एकदमै साधारण नागरिक हो, न म पोलिटिकल पार्टी हो, न केही हो, न केही हो, म केही पनि होइन। उहाँले पहिले अलरेडी भन्नुभएको थियो रिपोर्ट्सहरू 4-5वटा त सबै रेडी नै छ, किनभने पहिला पनि आरटिआईहरू गरेको थियो पोलिटिकल पार्टीहरूले, यो हाउस फर अलहरू सिवेजहरूको बारेमै गरिसकेको थियो। अनि यो चाहिँ रिपोर्ट दिइहाल्छु भन्नुभएको थियो। आजको दिनमा यही रिपोर्ट चाहिँ अड्किरहेको छ, किन अड्केको छ, वाइ भन्ने कुरा पनि आयो। बा त्यसमा अलिकति छाँटकाट गर्ने पो हो कि के हो कसो हो थाहा छैन। हुनु त हामीले रिपोर्ट त कलकत्ताबाट हाउस फर अल अफिसबाट पनि निकाल्न सक्छौँ नि, हाम्रो टिमहरू छ, जान सक्छौँ। तर पनि यहीँ म्युनिसिपालिटीले हाम्रै दाजुभाइले दिनुहुन्छ कि भनेर आशा गरेको थिएँ, तर आजसम्म पनि दिनु भएन। आज अन्तिमपल्ट म जाँदैछु। अब गर्नु के सक्छु र, अब खुट्टा ढोग्नुपर्छ होला। यदि खुट्टै ढोग्नु पर्ने रहेछ भने पनि म खुट्टा ढोकेर यो चाहिँ जनताको अधिकार हो, जान्नु त पाउन हामीले के हुँदै रहेछ हाम्रो म्युनिसिपालिटीमा, के हुँदै रहेछ हाम्रो नगरपालिकामा, नगरवासीले किन चाहिँ सहुलियतहरू पाएको छैन भनेर चाहिँ गएर चाहिँ अब खुट्टै ढोग्नु पर्ने रहेछ भने पनि म ढोक्छु। अनि हाम्रो मिडिया कर्मी दाजुभाइहरू पनि तपाईँहरू पनि जान सक्नुहुन्छ मसँग। आज दिनुभयो भने ठिकै छ, खुट्टा पक्रेर ढोक गरेर को को अधिकारीहरूलाई ढोक गर्नुपर्ने हो, कहाँ कहाँ गर्नुपर्ने त्यो गरौँला आज। तर आज पनि पाएन भने चाहिँ, आज पनि उहाँले दिनु भएन भने चाहिँ यहाँ अन्तिमपल्ट आज जाँदैछु। त्यस पछाडि चाहिँ के हुन्छ आउँदो दिनमा त्यो चाहिँ हामी अब तय गर्नेछौँ, म तय गर्नेछु के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो आज पछाडि चाहिँ डिसाइड हुन्छ। धन्यवाद।
आपका पहाड़ घूमने का सपना हो तो Darjeeling Blossom eco tourism complex आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिंग करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। Darjeeling Blossom eco tourism, Chhota Manguwa, Darjeeling. अधिक जानकारी के लिए कॉल करें 9800072639।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin.
I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।